डाक्टर अमरेश कुमार सिंह, समय 7 मिनट। यस पछाडि माननीय श्री इन्दु कुमारी शर्मा।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारद्वारा प्रस्तुत नीति तथा कार्यक्रममा छलफल हुँदाखेरि केही कुरा राख्न मैले खोजेको छु। यो वास्तवमा नीति कार्यक्रम एक अर्कासँग जोडिएको विषय हो, तर यो नीति कार्यक्रम पढ्दाखेरि सरसरी जाँदाखेरि नीति के हो कार्यक्रम के हो प्रश्न हुन सकेन, दुइटैमा तारतम्य छ। नीति एकातिर छ, कार्यक्रम एकातिर छ, त्यस्तो देखिन्छ। त्यसकारण नीति कार्यक्रम एकअर्को पूरक हुन्छ, कम्प्लिमेन्ट्री हुन्छ, तर त्यहाँ देखिएन। दोस्रो कुरा, हामी सबैजना संविधानको शपथ खाएर संविधानको यात्रामा अगाडि बढेको छौँ, संविधानको कार्यान्वयनमा अगाडि बढिरहेछ। तर नीति कार्यक्रम प्रस्तुत हुँदाखेरि सम्माननीय राष्ट्रपतिजीले सभामुख र राष्ट्रिय सभाको अध्यक्षको महोदयको बारेमा जुन उहाँले शब्द युज गर्नुभएछ त्यो वास्तवमा उचित थियो कि थिएन, कि त्यो नयाँ राजाको परिकल्पनातिर यो संविधानले लग्न कहीँ देखेको छैन, तर व्यवहारमा त्यो देखियो। तेस्रो कुरा, राष्ट्रपति र उपराष्ट्रपतिलाई संविधानले अभिभावकत्वको भूमिका दिएको छ, तर नीति कार्यक्रममा प्रतिक्रिया दिने उपराष्ट्रपतिको कति मिडियामा जुन सञ्चार माध्यममा चाहिँ कति उचित हो कि होइन, यो आफैमा प्रश्न खडा भएको छ। एकातिर नीति कार्यक्रममा भनिएको छ कि हामी भ्रष्टाचार मुक्त सुशासन दिन्छौँ, तर भ्रष्टाचार कम गर्नको लागि एउटा संस्था खडा भएको छ, संवैधानिक संस्था हो, त्यसको प्रमुखको नियुक्ति कसले रोकेको छ, किन रोकेको छ, आफैमा प्रश्न छ। संविधानको धारामा प्रश्न, भर्खर 2 दिन पहिला कान्तिपुरले एडिटोरियल पनि लेखिसकेका छ कि संविधानको धारामा प्रश्न लेखेको छ कि एक महिना अगाडि नियुक्ति हुनुपर्ने या एक महिनाभित्रै नियुक्ति हुनुपर्ने संवैधानिक व्यवस्था छ, त्यसको संवैधानिक व्याख्या उल्लङ्घन भएकै छ। चाहे सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्तिको सवालमा होस्, चाहे अख्तियार दुरुपयोगको प्रमुख आयुक्तको नियुक्तिको सवालमा होस्, यो संविधानबाट चलेको सरकार या संविधानको अनुसार नीति कार्यक्रम बनेको छ, आफैमा प्रश्न खडा भएको छ। म बुँदागत रूपमा जान चाहन्छु। संविधानबाट क्लियर रूपले भनिसकेका छ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, तर सङ्घीयताको प्रति कमिटमेन्ट देखिँदैन यो नीति कार्यक्रममा। सङ्घीयताको प्रति कमिटमेन्ट नदेखेपछि के लोकतन्त्रप्रति पनि कमिटमेन्ट हुन्छ कि हुँदैन, यो आफैमा प्रश्न चिन्ह खडा हुन्छ, प्रश्न उठाउने ठाउँ खडा हुन्छ। हामी प्रश्न उठाउने ठाउँ दिने कि नदिने सम्मानीय सभामुख महोदय? त्यस कारणले जसरी सरकारको नीति 4-5 लाइनमा हुन्छ, 43 पेज लेख्न जरुरी थिएन कि शिक्षामा हाम्रो नीति के हुनसक्छ, स्वास्थ्यमा नीति हाम्रो सरकारको के हुन्छ, हामी गरिबी निवारणको लागि जो निमुखा जनता छ त्यसको लागि, जो बिलो पोभर्टी लाइन छ त्यसको लागि हाम्रो नीति यो छ र त्यसको लागि कार्यक्रम पनि यो छ, त्यसलाई नीति कार्यक्रम भनिन्छ। म प्रश्न गर्न चाहन्छु, 2 नम्बर प्रदेशमा आफै ह्युमन इन्डेक्स इन्डिकेटर सबै लो छ, चाहे शिक्षाको सवाल हुन्, चाहे पोभर्टीका सवाल हुन्, चाहे सेनिटेसनका कुरा हुन्, हरेक इन्डेक्स त्यहाँ लो छ। त्यसको लागि के विशेष प्याकेजको घोषणा भएछ? यदि सरकारले ठिक भन्यो दुईटा रेल जोड्छु, म त सरकारमा भएको भए भन्थेँ 4वटा रेल जोड्छु, तर साथसाथै यो पनि भन्थेँ कि रेल जोड्ने पैसा यहाँ छ। सरकारसँग मेरो आग्रह छ कि त्यो कहाँ पैसा छ त्यो पैसा पनि देखाइदिनु पर्यो, पर्याप्त बजेटमा विनियोजन पनि गर्नु पर्यो। त्यसलाई नीति कार्यक्रम भनिन्छ। नीति कार्यक्रम आफै विभिन्न सवाल पैदा गरेको छ। यो सवालको जवाब चाहियो सभामुख महोदय, किनकि हामी एउटा जनप्रतिनिधिले आश्वस्त हुन सकेन भने आम जनता कसरी आश्वस्त हुन सक्छ? मात्र ललिपप दिएर जनतालाई हामी ढाँट्दै यहाँ आए। धेरै साथीहरू बोल्नुभएको थियो, एउटा साथीले भन्नुभएको थियो, साथीले भन्ने होइन, हाम्रो संसद सदस्य भन्ने होइन कि यहाँ 15 गते पोका पाउनुहुन्छ सबै माननीय सांसदजीहरू। के त्यो संसदीय अभ्यास हो कि कुनै पनि सरकारले के दिने हो त्यो त अर्थमन्त्री आएर यो रोस्टमबाट बोल्ने हो, सांसद भन्ने होइन कि तपाईँहरू रेडी हुनुहोस् 15 गते पोका पाउनुहुन्छ। त्यस कारणले त्यो जुन आफैमा एउटा प्रश्न खडा भइरहेछ, वास्तवमा यो सरकार, यो संसद हामी संवैधानिक दायराभित्र छौँ कि छैन, हामी संविधान, हम संस्थागत हामी जान सक्छ कि सक्दैन? हिममा कुनै पनि देश विकास भएको छैन, सबै संस्था संरचनाका रूपले भत्किरहेको छ र बिना संरचना बनाउने सोच नभइकन सिधै भत्काउँदा हुँदाखेरि के हुन्छ भने त्यसले मैले अस्ति पनि भनेको थिएँ, फाँसीवादी प्रवृत्ति जन्म लिन्छ। व्यक्तिको प्रभाव बढ्ला तर नेपाली जनता धनी हुन सक्दैन। म कुनै पार्टीमाथि आरोप लगाउन पनि चाहन्न, म त्यसको लागि उभिएको पनि होइन। तर हामी सबै आफ्नो झाँकौँ कि 63 64 62 63 को आन्दोलनपछि कति वामपन्थी सरकार भयो, कति काङ्ग्रेसको नेतृत्वमा सरकार भयो, त्यो अनुसारको आफ्नो जिम्मेवारी लिउन कि त्यसको विदेश युवा जुन पलायन भएछ त्यसको जिम्मा कसले लिने? कि नेपाल सरकारले नलिने? मात्र हामी परिवर्तनको कुरा गर्छौँ। परिवर्तनको नाउँमा नेपाली युवाहरूलाई खारीमा पठाउने काम भयो, मलेसिया पठाउने काम भयो। के यही परिवर्तन हो, यही समृद्धि हो? त्यो नीति कार्यक्रममा प्रश्न खाका आउनु पर्थ्यो कि कसरी युवाहरूलाई हामी आफ्नै देशमा कन्ज्युम गर्छौँ। किनकि जबसम्म युवालाई हामी आफ्नै देशमा रोजगारीको सिर्जना गर्दैन, त्यो रोजगारी सिर्जना गर्नको लागि पुँजी कहाँ हो? त्यो पुँजी त्यहाँ नीति कार्यक्रममा प्रश्न हुनु पर्थ्यो। हाम्रो यो कार्यक्रमको मार्फत यति युवाहरूले रोजगारी पाउँछ, यति इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, यति रेभेन्यू जेनेरेट हुन्छ। हामी रेल कुदाउन गर्छौँ, हामी भन्छौँ कि हरेक गाउँ गाउँमा प्लेन एयरपोर्ट बनाऊ, मलाई त्यसमा कुनै आपत्ति छैन। तर 4 वर्षमा एउटा मुगलिङ र भरतपुरको नारायणघाटको रोड बन्न नसक्ने, हामी 1 वर्षमै सबै चिज कुदाउन खोज्दैछौँ। म यही रोस्टरमा फेरि अर्को साल नीति कार्यक्रममा प्रश्न उठाउने ठाउँमा हुन्छु कि त्यो नीति कार्यक्रममा कति रेल कुद्यो, कति पानी जहाज कुद्यो। कर्णालीमा सिटामोल बिना मान्छे मर्छ, जुम्लामा खाद्यान्नको कमी हुन्छ। त्यो कुरा छोडेर हामी हवाई आज पानी जहाजको कल्पना गर्छौँ। कहीँ पानी जहाजको नाउँमा कहीँ कमिसनको कुरा त होइन। जसरी हामी जहाज किन्यौँ, चिनबाट जहाज किन्यौँ, त्यो सबै जहाज लन्डेड छ, उड्न सकिरहेको छैन, कमिसन खाने खायो, जहाज हाम्रो लागि बोझ बन्यो, तर त्यसको लागि सरकार मौन छ। त्यस्तै फेरि कुनै कमिसनखोर नाफाखोरको लागि पानी जहाजको परिकल्पना त गरिएको होइन। जो हाम्रो एउटा नेपाल एयरलाइन्स चलाउन नसक्ने सरकार पानी जहाजको कल्पना गर्छ, कल्पना त गर्न मिल्छ, म भन्छु गरौँ, तर व्यवहारमा उतारौँ। हुलाकी सडकको कुरा हो, हुलाकी सडक मेरुदण्ड, त्यसलाई पहिला कम्प्लिट गरौँ, त्यसपछि फेरि अर्को सडकको जुन कल्पना गरेका थिएँ म, त्यो सडक जुन स्वर्गीय मदन भण्डारीजीको नाउँमा छ त्यसको विरोधमा होइन, म त्यसको समर्थनमा हो। तर एउटा सडक, एउटा कहावत छ हिन्दीमा कि एउटा बच्चा जुन छ त्यो मरिराखेको छ, त्यसको लागि कुनै व्यवस्था नगर्ने, उपचार नगर्ने, तर अर्को बच्चा आउनेवाला छ जसको ग्यारेन्टी छैन, त्यसको लागि सबै व्यवस्था अहिलेदेखि गर्ने। त्यस कारणले भएको जुन प्रोजेक्टहरू छ त्यो कसरी पुरा हुन्छ, कति दिनमा पुरा हुन्छ, चाहे मेलम्चीका खानेपानी हुन्, चाहे विद्युत हाइड्रो पावरका प्रोजेक्टहरू हुन्, चाहे मध्य पहाडी राजमार्ग हुन्, यस्ता योजनाहरू पहिला पुरा हुन्, पुरा भएर त्यसमा गाडी राम्रोसित कुदोस्। आज बिहान एकजना मान्यजीले भन्नुभएको थियो, काठमाडौँको पहिला रिङ रोड पुरा गरौँ, 27 किलोमिटर जम्मा रिङ रोड छ, 27 किलोमिटर सरकारले अहिले नै हामी हजारौँ किलोमिटरको परिकल्पना गरेर जनताको त आँखोमा धुलो छर्ने काम मात्रै हो नि, धुलो छर्ने काम बन्द होस्। त्यस कारणले यति भन्दै धन्यवाद।